यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही मतदाता सूची संशोधनमा विपक्षको गतिरोधको कारण स्थगित गरिएको छ। लोकसभामा यस महिनाको 8 तारिक राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा विशेष चर्चा गरिनेछ। 9 डिसेम्बरको दिन चुनाव सुधारहरूबारे चर्चा हुनेछ। काशी तमिल संगमको चौथो संस्करण आज साँझ उत्तर प्रदेशको वाराणसीमा एक भव्य समारोहका साथ शुरू भयो। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ, संचार साथी एप पूर्ण रूपले लोकतान्त्रिक छ। उहाँले भन्नुभयो, देशको प्रत्येक नागरिकको डिजिटल सुरक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। अनि श्रीलंकामा चक्रवात दित्वाको कारण 410 मानिसहरूले ज्यान गुमाएका छन् भने 336 बेपत्ता छन्। अब समाचार विस्तारमा। विशेष गहन पुनरीक्षण एसआईआर मुद्दामा गतिरोध जारी रहँदा संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। एसआईआर बारे चर्चाको विपक्षी दलको मागपछि लोकसभाको कार्यवाही दुई पल्ट स्थगित गरियो र त्यसपछि दिनभरिको लागि स्थगित गरियो। दोस्रो पल्ट स्थगित भएपछि दिउँसो 2 बजे लोकसभा बस्दा विपक्षी सदस्यहरू फेरि सदनको बीचमा आए र एसआईआर विरूद्ध नाराबाजी गर्न थाले। पीठासीन अधिकारीले सदन सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर कुनै फाइदा भएन। उहाँले विरोध गरिरहेका सदस्यहरूलाई सदन सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। बारम्बार अपील गर्दा पनि विपक्षीले विरोध जारी राखे। फलस्वरूप सदन दिनभरिको लागि स्थगित गरियो। राज्यसभामा पहिलो स्थगनपछि दिउँसो 2 बजे सदन बस्दा संसदीय मामिला मन्त्री किरण रिजिजुले विपक्षी दलहरूले माग गरिरहेका चुनाव सुधारहरूमाथि छलफल गर्न सरकार तयार रहेको भन्नुभयो। सदनका विपक्षी नेता मल्लिकार्जुन खड्गेले नियम 267 अन्तर्गत प्राथमिकताको आधारमा एसआईआरको मुद्दामा छलफल गर्न सकिने बताउनुभयो। कंग्रेस, तृणमूल कंग्रेस, डीएमके र अन्य विपक्षी सांसदहरूले एसआईआरको मुद्दामा नाराबाजी शुरू गरे र वकआउट गरे। पछि राज्यसभाले मणिपुर वस्तु तथा सेवा कर दोस्रो संशोधन विधेयक 2025लाई विचार र फिर्ताको लागि पेश गर्यो। वित्तीय राज्य मन्त्री पंकज चौधरीले विधेयकलाई सदनमा पेश गर्नुभयो। यसअघि मतदाता सूचीको विशेष गहन पुनरीक्षण लगायत धेरै मुद्दाहरूमा विपक्षीहरूले गरेको होहल्लाको कारण सदन दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। पछि दिनभरिका लागि स्थगित गरियो। लोकसभामा यसै महिनाको 8 तारिक राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमाथि विशेष चर्चा हुनेछ। सदनमा 9 डिसेम्बरको दिन चुनाव सुधारहरूमाथि चर्चा हुनेछ। आज संसद भवनमा केन्द्रीय संसदीय कार्य मन्त्री किरण रिजिजुले संवाददाताहरूलाई बताउनुभयो कि आज लोकसभा अध्यक्ष ओम बिरलाको अध्यक्षतामा सर्वदलीय बैठकमा यो निर्णय गरिएको हो।
मीटिंग अच्छी तरह से हुई है और सहमति हो पाया है कि मंडे को लोकसभा में वंदे मातरम के 150 साल पूरे होने पर हम विशेष चर्चा करेंगे। उसके बाद मंगलवार को लोकसभा में इलेक्शन रिफॉर्म्स को लेकर के हम दिन भर चर्चा करेंगे। मैं सब पार्टी के नेताओं को फिर से अपील करना चाहता हूं, हम सब चाहते हैं कि पार्लियामेंट हाउस अच्छी तरह से चले।
केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज वाराणसीमा चौथो काशी तमिल संगमको उद्घाटन गर्नुभयो। तामिलनाडुका 1400 भन्दा अधिक प्रतिनिधिले यस आयोजनामा भाग लिइरहेका छन्। केन्द्रीय सूचना अनि प्रसारण राज्य मन्त्री एल मुरुगनले नमो घाटमा काशी तमिल संगमबाट सम्बन्धित चित्रको प्रदर्शनीको उद्घाटन गर्नुभयो। यो आयोजन 15 डिसेम्बरसम्म चल्नेछ। केन्द्रीय सूचना अनि प्रसारण राज्य मन्त्री एल मुरुगन पनि उद्घाटन समारोहमा सामेल हुनुभयो। यस चौथो काशी तमिल संगममा विभिन्न नयाँ वस्तुहरू सामेल गरिएको उहाँले बताउनुभयो। यसले आपस्तको सम्बन्ध अझ बलियो हुने उहाँले आशा व्यक्त गर्नुभयो। श्री एल मुरुगनले नमो घाटमा काशी तमिल संगमसित सम्बन्धित चित्रहरूको प्रदर्शनीको उद्घाटन पनि गर्नुभयो। यो आयोजन 15 डिसेम्बरसम्म चल्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज काशी तमिल संगमको शुभारम्भ समारोहमा भन्नुभयो, यो कार्यक्रमले एक भारत श्रेष्ठ भारतको भावनालाई अझ बढ़ावा दिनेछ। प्रधानमन्त्रीले यस कार्यक्रमको क्रममा मानिसहरूको काशीमा अविस्मरणीय प्रवासको कामना पनि गर्नुभयो। रेलवेले चौथो काशी तमिल संगमको लागि कन्याकुमारी, चेन्नई, कोयम्बटुर र वाराणसी बीच 7 विशेष रेलहरू चलाउँदैछ। रेल मन्त्रालयले यी रेलहरूले लामो दूरीको यात्रामा सहभागीहरूको लागि निर्बाध यात्रा र समयमा नै आगमन सुनिश्चित गरिरहेको बताएको छ।
केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ कि संचार साथी एप पूर्ण रूपमा लोकतान्त्रिक छ। सोसियल मीडिया पोस्टमा श्री सिन्धियाले भन्नुभयो कि देशका प्रत्येक नागरिकलाई डिजिटल सुरक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। उहाँले भन्नुभयो कि संचार साथी एप अनि पोर्टल हो जो नागरिकहरूलाई पारदर्शी अनि उपकरणहरूको माध्यमद्वारा आफैलाई सुरक्षित राख्नमा सक्षम बनाउँदछ। उहाँले भन्नुभयो कि उपयोगकर्ताहरूले आफ्नो सुविधा अनुसार एपलाई डाउनलोड गरेर यसको लाभ उठाउन सक्नेछन् अनि उनीहरूले कुनै पनि समय आफ्नो फोनबाट यस एपलाई हटाउन पनि सक्नेछन्।
ये कस्टमर प्रोटेक्शन की बात है और हर भ्रम को मैं तोड़ने की कोशिश कर रहा हूं। कोई मैंडेटरी नहीं है। आप अगर रजिस्टर नहीं करना चाहते हो, मतलब कि उदाहरण के तौर पे इस ऐप का उपयोग नहीं करना चाहते हो, तो रजिस्टर मत करो, वो डॉर्मेंट रहेगा। और डिलीट करना है तो डिलीट कर लो। पर हर व्यक्ति को देश में नहीं मालूम कि मुझे फ्रॉड से प्रोटेक्ट करने के लिए, मुझे चोरी से प्रोटेक्ट करने के लिए ये ऐप है, तो हर व्यक्ति तक ये ऐप पहुंचाना हमारी जिम्मेदारी है।
यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि तिरुवनन्तपुरमको 2 दिने यात्रामा रहनुहुनेछ। यस अवधि राष्ट्रपतिले नौसेना दिवस 2025 समारोहमा भाग लिनुहुनेछ। श्रीमती मुर्मुले भोलि नौसेनाको परिचालन प्रदर्शनको अवलोकन पनि गर्नुहुनेछ। श्रीलंकाले वर्तमानमा सबैभन्दा भीषण प्राकृतिक आपदाको सामना गरिरहेको छ। चक्रवात दित्वाका कारण आएको बाढ़ी र पहिरोबाट मृत्यु हुनेहरूको संख्या 410 पुगेको छ भने 336 जना अझै बेपत्ता छन्। आपदा प्रबन्धन केन्द्र अनुसार आपदाले सबै 25 जिल्लाका 14,60,000 भन्दा बढ़ी मानिसहरू प्रभावित बनाएको छ। हजारौं विस्थापित भएका छन् र नदीहरूको जलस्तर बढ़ेको छ। तथ्याङ्क अनुसार क्यान्डीमा सबैभन्दा बढ़ी 88 जनाको मृत्यु भएको छ। त्यसपछि बादुलामा 83, नुवारा एलियामा 75, कुरुनेगलामा 52 र पुट्टलममा 27 जनाको मृत्यु भएको छ। मध्य क्षेत्रहरूमा बेपत्ता व्यक्तिहरूको संख्या पनि सबैभन्दा बढ़ी छ। भारत सरकारको आरोग्य मैत्री परियोजना अन्तर्गत भीष्म क्यूबको माध्यमद्वारा श्रीलंकामा तुफानबाट प्रभावित इन्डिविटियालाई सहयोग पुर्याइरहेको छ। विदेश मन्त्रालयले सोसियल मीडिया पोस्टमा भनेको छ कि आरोग्य मैत्री भीष्म क्यूब श्रीलंकाको जाएलामा इन्डिविटियाको बाढ़ग्रस्त इलाकाहरूमा आवश्यक जीवनरेखा बनेको छ। अपरेशन सागर बन्धु अन्तर्गत सेनाले श्रीलंकामा विशेष दललाई तैनात गरेको छ। यसमा राहत सहायता प्रदान गर्न चिकित्सा इन्जिनियरिङ र सिग्नल उपकरण सामेल छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको मृत्युको हल्ला, यातनाको आरोप र स्वास्थ्य चिन्ताको बीच उनकी बहिनी उज्मालाई आज रावलपिण्डीको आदियाला जेलमा इमरानसित भेट्न अनुमति दिइएको छ। यसअघि इमरान खानको पार्टी पाकिस्तान तहरिके इन्साफका समर्थकहरूले इस्लामाबाद उच्च न्यायालय बाहिर विरोध प्रदर्शन गरेका थिए। उनीहरूले रावलपिण्डीमा ठूलो विरोध प्रदर्शन गर्ने धम्की पनि दिएका छन्। रिजर्भ ब्यांकको मौद्रिक नीति समितिको 3 दिने बैठक भोलिदेखि शुरू हुनेछ। यसमा रिजर्भ ब्यांकका गवर्नर संजय मल्होत्राले शुक्रबार द्वैमासिक मौद्रिक नीति समीक्षा अनि मुख्य दरहरूको घोषणा गर्नुहुनेछ। रिजर्भ ब्यांकले यस वर्ष फेब्रुअरी महिनामा प्रमुख दरहरू कम्ती गर्ने प्रक्रिया शुरू गरेको थियो अनि तीनपल्ट रेपो रेटलाई 100 आधार अंक घटाएर 5.5% गरेको थियो। अब अन्तमा मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही मतदाता सूची संशोधन विपक्षको गतिरोधको कारण स्थगित गरिएको छ। लोकसभामा यस महिनाको 8 तारिक राष्ट्रिय गीत वन्दे मातरमको 150औं वर्षगाँठमा विशेष चर्चा गरिनेछ। 9 डिसेम्बरको दिन चुनाव सुधारहरूबारे चर्चा हुनेछ। काशी तमिल संगमको चौथो संस्करण आज साँझ उत्तर प्रदेशको वाराणसीमा एक भव्य समारोहका साथ शुरू भयो। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ, संचार साथी एप पूर्ण रूपले लोकतान्त्रिक छ। उहाँले भन्नुभयो, देशको प्रत्येक नागरिकको डिजिटल सुरक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। अनि श्रीलंकामा चक्रवात दित्वाको कारण 410 मानिसहरूले ज्यान गुमाएका छन् भने 336 बेपत्ता छन्। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा भोलि बिहान 7:05मा पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।